So hello guys and namaste everyone, hope you guys are fine. So yes guys, हल्का फुल्का ढिलो नै हुन्छ हैन, भन्ने त धेरैले भन्छन् चाँडो हाल्छु भनेर, तर ढिलो भइहाल्छ। अब त्यस्तै सिचुएसन अनुसार चल्नुपर्छ हैन। सो त्यही गाइज, फेरि पनि आइसकेको छु। अब के टाइपको भिडियो भनेर इन्ट्रोमा देखिसक्नु होला ट्युटोरियल हैन। सो धेरै ढिला नगरेर अगाडि बढिहालौँ। अनि मैले के भन्न चाहन्छु भन्दा भिडियो अगाडि बढाउनुभन्दा अगाडि के भन्छु भन्दा यसको नि XML file हाम्रो डिस्क्रिप्सनमा अपलोड हुन्छ हैन लिङ्क, तर त्यो चाहिँ पासवर्ड प्रोटेक्टेड हुन्छ अनि त्यसको पासवर्ड चाहिँ भिडियोमै हुन्छ। सो त्यही हो, हेर्ने, पासवर्ड लिने, XML use गर्ने। अनि भिडियोको जता पनि हुनसक्छ है, अब जहाँ पनि हुनसक्छ, कुना बिचमा है। सो आफूले हेर्ने काम हो। सो त्यही गाइज, सो धेरै नै ढिला नगरिकन अगाडि बढौँ। सो मैले चाहिँ गीत लाखौँ हजारौँ एवएस थापा, अनि यो पनि टेक्स्ट पनि लिइसकेको छु। मैले टेक्स्टमा चाहिँ के गरिसकेको छु भन्दा बोर्डर एन्ड स्याडोबाट स्याडो अन गरेको छु सबलाई है। अनि यो के अरे हाम्रो ब्याकग्राउन्ड पिक्चरको ओपासिटी नै घटाएको छु 62%। अनि फन्ट चाहिँ मैले स्नो ब्राइट भन्ने हो, यसको मैले डिस्क्रिप्सनमा हालिदिन्छु फन्टको लिङ्क पनि, अनि ब्याकग्राउन्ड इमेजको नै हालिदिन्छु, तर यो मजाले नै पाउँछ होइन, पिन्ट्रेस्टमा सर्च गऱ्यो भने। सो त्यही गाइज, धेरै ढिला नगरिकन अगाडि बढिहालौँ। सो सुरुमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा मुभ एन्ड ट्रान्सफर्ममा गएर की फ्रेम चलाउनु पर्छ। सो दुईवटा तिनवटा की फ्रेम एड गर्ने। सो एउटालाई चाहिँ तल लगिदिने यसरी, अनि एक त्यसलाई चाहिँ माथि लगिदिने यसरी। सो यस गाइज, यस्तो भयो नि त। सो यसलाई अझै स्मुथ गराउनलाई चाहिँ ग्राफ युज गरिदिने, कपी पेस्ट, अनि पेस्ट गरेर इन्भर्ट गरिदिने हैन। ल भयो हैन त। सो अब यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा इफेक्ट थप्ने, राम्रो बनाउने हैन। सो इफेक्ट थपेँ, इफेक्ट चाहिँ हाम्रो सुरुमा छ टेक्स्ट ट्रान्सफर्म। सो टेक्स्ट ट्रान्सफर्ममा चाहिँ के गर्नुपर्छ भन्दा अब हामीले स्टार्टमा फ्रेमहरू चलाउनुपर्छ, की फ्रेम। ल हामीले बिचमा हो भने त अब मेनली इफेक्टहरू ल्याउने, त्यही भएर बिचमा चलाउनु पर्छ है। सो स्टार्टको सुरुमा चाहिँ यो एउटा की फ्रेम बिचमा एड गर्ने, अनि त्यसको अलि अगाडि हैन, धेरै अगाडि नै हैन, यति अगाडि की फ्रेम एड गर्ने, अनि अलि यता पछाडि की फ्रेम एड गर्ने। अनि यो सुरुको चाहिँ 100% अनि लास्टको लागि नै 100%। सो यसकै चाहिँ यो भयो हैन। सो यसमा चाहिँ हामीले कम्पोनेन्ट छ नि, यसलाई चाहिँ ओडमा लगिदिने, अनि एङ्करलाई चाहिँ कम्पोनेन्ट, अनि अल्फा चाहिँ -1.00, अनि यसमा चाहिँ ease in 100, ease out -100, overlap चाहिँ अब कति 280, ल ओभरल्याप 280। अनि ऱ्यान्डम अर्डरलाई चाहिँ अन गरिदिने, अनि सिड चाहिँ 315 राखेँ हैन। सो हामीले चाहिँ सेप छ नि, सेपलाई चाहिँ ट्रायङ्गलमा लग्नुपर्छ, किनभने हामीले यो ट्रायङ्गल बेसमा चलाउने हो नि त, लाइक ट्रायङ्गल सेपमा के यसरी अब हातले, मैले हातले देखाइरहेको छु हैन, ट्रायङ्गल सेपमा चलाउने हो नि त, ट्रायङ्गल सेपमा भइरहेछ नि त। सो त्यही हो गाइज। सो हाम्रो टेक्स्ट ट्रान्सफर्म पनि सकियो। सो अर्को इफेक्ट छ हाम्रो वेबार, कस्तो हाम्रो हाम्रो भन्नु आउँछ। सो वेबार भएन। सो यसमा नि हामीले दुईवटा की फ्रेम एड गर्ने हो फेजको, एउटा फर्स्ट एउटा लास्टमा। अनि फर्स्टको चाहिँ के छ भन्दा 0.0 नै राखिदिने, लास्टको लागि चाहिँ 2.0 राख्यो। यसलाई चाहिँ यता धकल दियो। एङ्गल चाहिँ 0.0 नै हुन्छ, स्पेसिङ चाहिँ 4.2, 4.2, 4.5, 4.0 जति राख्दा नै हुन्छ। सो म चाहिँ यति राख्छु। म्याग्निच्युड चाहिँ कमै राखेको ठिक, ल 0.5 राखेँ। अनि वार्प एङ्गल चाहिँ 90 डिग्री नै एज it is भइहाल्यो हैन। सो यो गाइज, सो अर्को चाहिँ छ हाम्रो fractal warp effect add गरेँ हैन। सो यसमा चाहिँ प्याराल्याक्सको दुईवटा की फ्रेम एड गर्ने, एउटा फर्स्ट एउटा लास्टमा। अनि यसको चाहिँ के गर्नुपर्छ भन्दा यो एज it is छोडिदिने र एक्स 0 वाइ नै 0 एज it is छोडिदिने, यसलाई यता धकेलिदिने। अनि यसको चाहिँ के गर्नुपर्छ भन्दा एक्स चलाउने। अब म कति राख्छु हेरौँ हैन, पहिला 3000 भन्दा माथि नै राख्नुपर्छ, राम्रो देख्छ हैन।
2015 राखेँ है त। ल यसलाई चाहिँ यता धकेलिदिने, होइन यता राख्नु सजिलो हुन्छ, किन वाइ पनि चलाउनु पर्छ यसमा, हामी जति एक्स छ नि वाइ पनि त्यति राखिदिने। सो यस गाइस भयो होइन। सो यसमा चाहिँ म्याग्निच्युड चाहिँ 0.40 ठिक हुन्छ, सो 0.40 राखिदिन्छु म, नत्र अहिले मिलाउँला होइन के छ र। सो डिटेल चाहिँ 1.40, 1.40, यस ल्याकुनारिटी 0.15 गरिदिने, अनि स्क्रिन स्पेसलाई अन गरिदिने, अनि अक्टेभलाई चाहिँ 2 गरिदिने। यस गाइस भयो होइन। सो फ्र्याक्टल वार्प नै भयो। सो हाम्रो लास्ट इफेक्ट छ ओस्किलेट इफेक्ट, ओस्किलेट। सो ओस्किलेटको चाहिँ एकदम सजिलो, एङ्गल चाहिँ 0.0 डिग्रीमा राखिदिने, फ्रिक्वेन्सी चाहिँ 0 पोइन्ट कति हुन्छ अब 0.50। यस सो म्याग्निच्युड चाहिँ छ हाम्रो 20 डिग्री। ल यही हो, सो हेरौँ न।
घामलाई हेरिबस्छु, घामलाई।
सो यो गाइज होइन, अब अरूमा पनि त्यही गरौँ न, कपी पेस्ट गरिदिउँ। पहिला चाहिँ टेक्स्ट ट्रान्सफर्म युज गरौँ होइन, यसलाई पनि तल लगिदिने। मैले जुन फर्स्टमा टेक्स्ट लेयरमा गरिदिएँ त्यस्तै गरिदिने कि सबमा। यसलाई माथि ग्राफ कपी पेस्ट, यसमा पनि त्यही गरिदिने, यसलाई तल, यसलाई माथि, यसलाई पेस्ट, पेस्ट गर, सबमा एउटै गरिदिने। अनि के छ भन्दा कपी इफेक्ट, अनि यहाँ लगेर पेस्ट, पेस्ट।
घामलाई हेरिबस्छु, बादलमा नि तिमी देख्छु, तिमी बिना कसरी बिताउने।
सो यही गाइज, यही नै हो मैले सिकाउनु खोजेको। सो भइसक्यो होइन। सो यसलाई ग्लो गर्नलाई चाहिँ अब के गर्ने भन्दा यो तिनवटा लेयरलाई सेलेक्ट गर्ने अनि ग्रुप गरिदिने होइन। ग्रुप गरेकोलाई चाहिँ डुप्लिकेट लेयर गरिदिने, अनि तलको लेयरमा गएर चाहिँ गौसियन ब्लर भन्ने इफेक्ट युज गरिदिने। सो यसमा ग्लो भयो नि त। सो त्यही guys. So yes, thank you so much for watching the video, and don't forget to like, share and subscribe. So yes guys, bye bye, bye bye, bye bye, bye bye.